दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक घटनाहरूको विषयमा छलफल गर्ने गर्छौँ र ती विषयवस्तुहरूलाई गहिरो रूपमा अध्ययन गरी त्यसको वास्तविकता खोतल्ने प्रयास पनि गर्छौँ र विषयवस्तु उठान मात्रै गर्दैनौँ, त्यसको निराकरणका लागि सम्बन्धित निकाय र क्षेत्रसँग पहल कदमी पनि थाल्छौँ। साथै कार्यक्रममा हामी यहाँहरूले राख्नुभएको विचार, यहाँहरूका विचार पनि समेट्ने प्रयास गर्छौँ र तपाईहरूले राखेका विचार र तपाईहरूले गरेका गुनासा पनि सम्बन्धित ठाउँमा पुर्याउने प्रयत्न गर्छौँ। दर्शकवृन्द, आज पनि यिनै समसामयिक राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमहरूलाई लिएर हामी चर्चा गर्नेछौँ। अहिले नेपाली राजनीति एउटा लयमा हिँडिरहेको छ, अर्थात् अस्थिरताको बाटोमा नेपाली राजनीति छ। रास्वपा सभापति रवि पक्राउ परेपछि रास्वपाको सम्पूर्ण शक्ति उनलाई छुटाउनको लागि प्रयत्नरत छ। आगामी मक्सिर 16 गते हुने स्थानीय तहमा रिक्त रहेका स्थानीय तहको उपनिर्वाचनको तयारीका लागि निर्वाचन आयोग र दलहरू पनि आआफ्नै तरिकाले लागि परिरहेको अवस्था छ। तिहार सकिएसँगै छठको रौनक छ। विशेष गरी तराई, मधेस र काठमाडौँ उपत्यकाका नदी तलाउ किनारहरूमा यति बेला सजी सजावटको काम भइरहेको छ र छठको आज दोस्रो दिन पनि हो। यो विषय उठान गर्दै गर्दा विश्वको सबैभन्दा शक्ति सम्पन्न शक्तिशाली देश अमेरिकामा राष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै त्यहाँको मत परिणाम पनि प्राप्त भइसकेको छ। डोनाल्ड ट्रम्प यति बेला अमेरिकाको 47औं राष्ट्रपतिमा विजयी भएका छन् र उनले कमला ह्यारिसलाई पराजित गरेका हुन्। अमेरिकामा 132 वर्षपछि इतिहास उल्ट्याउँदै पूर्व राष्ट्रपति समेत रहेका डोनाल्ड ट्रम्प फेरि एक कार्यकालका लागि निर्वाचित भएका छन्, अर्थात् उनको यो दोस्रो कार्यकाल हो। अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहासमा एक पटक पराजित भएर फेरि उही व्यक्ति दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुने उनी सम्भवतः दोस्रो व्यक्ति समेत रहेका छन्। सन् 2016मा हिलारी क्लिन्टनसँग चुनाव जितेर व्हाइट हाउस प्रवेश गरेका डोनाल्ड ट्रम्पले त्यो समयमा लोकप्रिय मत गुमाए पनि इलेक्टरहरूको मतको आधारमा उनी विजयी भएका थिए र 306 मत ल्याएर ट्रम्प त्यति बेला विजयी भएका थिए र उनको 270को थ्रेसोल्ड काटेर उनी विजय समेत भएका थिए र सन् 2020को चुनावमा भने उनले 232 मात्रै इलेक्टर मत ल्याएर पराजित भएका थिए। यो वर्षको चुनावमा फेरि डोनाल्ड ट्रम्प व्हाइट हाउस पुगेका छन्, अर्थात् डोनाल्ड ट्रम्प अमेरिकाको आफ्नो कार्यकालको दोस्रो पटक र समग्र अमेरिकाको 47औं राष्ट्रपति बनेका छन्। उनको विजयको औपचारिक घोषणा हुन बाँकी छ। यद्यपि उनले अहिलेसम्म लिएको अग्रता र विश्वका अन्य राष्ट्रहरूका प्रमुखहरूले दिएको शुभकामना र उनी स्वयंले नै आफू विजयी भएको घोषणा गरेसँगै उनी औपचारिक रूपमा विजयी भएको बताइएको छ। ट्रम्पको जितमा खास गरी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुदेखि लिएर फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसम्मले बधाई दिएका छन्। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत ट्रम्पलाई बधाई दिएको अवस्था छ र नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले पनि अमेरिका राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन् र विश्वका अन्य शक्ति राष्ट्रहरू, विश्वका अन्य राष्ट्रहरूले पनि यति बेला ट्रम्पलाई बधाई दिनेहरूको ओहिरो नै छ। ट्रम्पले बधाई थापिरहेका छन् र उनले जब आफू विजय सुनिश्चित भयो भनेर औपचारिक रूपमा आफूले आफैलाई नै घोषणा गरेका थिए र उनले सार्वजनिक मञ्चमा समेत सम्बोधन गरिरहेका छन्।
दर्शकबिन, यसो बताइरहँदा 132 वर्षपछि अमेरिकाको पुरानो इतिहास दोहोरिएको छ। अर्थात् डोनाल्ड ट्रम्प एक कार्यकाल राष्ट्रपतिमा निर्वाचित भएर दोस्रो कार्यकाल पराजित भएर पुनः तेस्रो कार्यकालमा राष्ट्रपतिको उम्मेद्वार बनेर जितेको 132 वर्षको यो पुरानो इतिहास हो। सन् 1892 को नोभेम्बर 8 मा भएको चुनावमा अमेरिकी राष्ट्रपति विजयी भएर ग्रोभर क्लिभल्यान्डले उनी त्योभन्दा अगाडिको चुनावमा उनी पराजित भएका थिए र त्यति बेला उनी चुनाव जितेका थिए र राष्ट्रपति भइसकेपछि चुनावमा पराजित भएर फेरि चुनाव जित्ने उनी नै प्रथम थिए र डेमोक्रेट पार्टीका उम्मेद्वार उनले 277 इलेक्ट्रोक मत ल्याएर त्यति बेला विजयी भएका थिए भने सन् 1889 को चुनावमा भने 168 मत मात्रै ल्याएर उनी बेन्जामिन ह्यारिसनसँग पराजित भएका थिए। उनी पहिलो कार्यकालका लागि सन् 1885मा निर्वाचित भएका थिए र त्यस यता एक कार्यकालमा राष्ट्रपतिको जिम्मेवार पाएर दोस्रो कार्यकालमा पराजित भएर पुनः तेस्रो कार्यकालमा निर्वाचित हुने ट्रम्पले जो 132 वर्षको पुरानो इतिहास उनले तोडेका छन् र ट्रम्प विश्वकै सबैभन्दा शक्तिशाली मुलुक अमेरिकाको दोस्रो कार्यकालका लागि राष्ट्रपति बनेका छन्। उनले आफ्नो प्रतिस्पर्धी कमला हारिसलाई पराजित गरेका हुन्। दर्शकबिन, यो त थियो अमेरिकाको राष्ट्रपतीय चुनाव र त्यहाँको मत परिणाम र डोनाल्ड ट्रम्पको यो विजय यात्रा र उनको विगतका प्रसङ्ग र अमेरिकामा भइरहेका निर्वाचनको इतिहास सम्बन्धी प्रसङ्ग। दर्शकबिन, ट्रम्प विजय भइसकेपछि उनलाई विश्वभरबाट बधाईको ओहिरो नै आएको छ। खास गरी भारत, नेपाल, त्यसैगरी इजरायल, फ्रान्स लगायतका देशहरूका प्रमुखहरूले उनलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन् भने डोनाल्ड ट्रम्पले पनि आफ्नो जितसँगै अब विश्वमा युद्धको अन्त्य हुने र कुनै पनि देशले अब युद्धको मार भोग्न नपर्ने भनेर अभिव्यक्ति दिइसकेका छन् र उनले भनेका छन् अब विश्वभर निकै शान्तिपूर्ण रूपमा विश्वका देशहरू अगाडि बढाउन आफूले पहल गर्ने भनेर बताउँदै गर्दा साथै उनले अमेरिकालाई थप शक्तिशाली बनाएर लैजाने पनि उद्घोष गरेका छन्। दर्शकबिन, यो थियो अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजय र विजयपछिका उनका अभिव्यक्ति र विश्वभरबाट ट्रम्पलाई हेर्ने नजर र उनीप्रतिका धारणाहरू। दर्शकबिन, हामी यहाँहरूलाई निरन्तर रूपमा राजनीतिक, सामाजिक र आर्थिक प्रसङ्गहरू उठान गर्दै गर्दा आज अमेरिकाको चुनावको विषयमा यो विशेष प्रसङ्ग यहाँ उठाएका छौँ। दर्शकबिन, यता निर्वाचन आयोगले मक्सिर 16 गते हुने स्थानीय तहको रिक्त उपनिर्वाचनको तयारी थालिरहेको अवस्था छ भने अर्कोतर्फ रास्वपा सभापति रविलाई छुट्याउनको लागि यति बेला रास्वपाका नेता कार्यकर्ताहरू सबै पोखरामा केन्द्रित भएका छन्। उनीहरूले राजनीतिक प्रतिशोध साधेकै आधार साधेर आफ्नो सभापति रविलाई पक्राउ गरेको भनेर उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। आक्रोश मात्रै व्यक्त गरेका छैनन्, उनीहरू वर्तमान सरकारप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनीहरूले सम्बोधनको क्रममा, विरोध र्यालीको क्रममा, नाराबाजीका क्रममा प्रधानमन्त्री, गृहमन्त्री लगायत सत्ता पक्षलाई मुर्दाबाद भन्ने सम्मका नाराहरू पनि घन्काइरहेका छन्। ती त्यस्ता किसिमका अभिव्यक्तिहरू पनि उनीहरूले दिइरहेका छन्। शिक्षित र नयाँ शैलीमा अबको राजनीति लैजानुपर्छ भन्ने रास्वपाका नेता कार्यकर्ताहरू उही पुरानै दल र उही पुरानै दलका नेताहरूका अभिव्यक्ति जसरी नै सडकमा प्रदर्शन गरिरहेका छन्, प्रस्तुत भइरहेका छन्। उनीहरूले अबको चेतनामूलक समाज र अबको नेपालको भविष्यलाई उज्जवल पार्नको लागि विगतका राजनीतिक दल, विगतमा एकले अर्कालाई गर्ने कटाक्ष र हुने विभिन्न आरोप प्रत्यारोप भन्दा माथि उठेर राजनीति गर्ने र त्यसैका लागि रास्वपाको उदय भएको भनेर समय समयमा निकै मिठा अभिव्यक्ति दिने गर्छन्। तर जब रवि पक्राउ परे र उनीमाथि अनुसन्धान भइरहेको छ, र यो अनुसन्धानपछि भने रासपाको शक्ति नै रविलाई हिरासत मुक्त गराउने र सहकारी पीडितहरूको रकम फिर्ता गर्ने भन्ने मुद्दामा केन्द्रित भएको छ। केही समय पोखरामा आन्दोलन गरे, पुनः काठमाडौँ फर्किएर अहिले पोखरामै उनीहरूको आन्दोलन केन्द्रित भएको छ, जहाँ रवि लामिछानेलाई अनुसन्धानका लागि कास्की जिल्ला अदालतले 10 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाउनका लागि प्रहरीलाई निर्देशन दिएको छ। अर्थात् म्याद थप गरेर अनुसन्धानको काम अघि बढिरहेको छ भने रासपाले सडकमा दिनहुँ जसो प्रदर्शन गरेको छ र आज पनि उसले पोखराको सडकमा प्रदर्शन गरेको छ। वास्तवमा रासपाका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् र हिजो भएको आन्दोलनमा धरपकड र त्यहाँ भएको लाठीचार्जको विषयमा नेताहरूले निकै रोषपूर्ण अभिव्यक्ति पनि दिएका छन्। दर्शकबिन, यही सम्बन्धमा तयार पारिएको यो सामग्री।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा सरकारले बल घुसपैठ गरेको भन्दै आपत्ति जनाएको छ। मंगलबार पोखरामा पार्टीले गरेको शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथोल्ने प्रयास गरेको भन्दै आपत्ति जनाएको हो। पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरिएको पक्राउ विरुद्ध र सहकारी पीडितलाई न्यायको मागसहित कास्कीको पोखरामा भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरी बिथोल्ने प्रयास गरेको रासपाका प्रवक्ता मनिष झाले बताएका छन्। रत्नचोक हुँदै वाइचोकमा भएको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज सहित 6 सेल अश्रु ग्यास प्रहार गरेको र प्रदर्शनमा सहभागी 15 जना नेता कार्यकर्ता पक्राउ गरिएको समेत उनको भनाइ छ। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रावधानको कार्यान्वयनका लागि पनि उनले सम्बद्ध पक्षको ध्यानाकर्षण गराएका छन्। साथै रासपाले आन्दोलन चर्काउन देशभरका नेता कार्यकर्ता र शुभचिन्तकहरूलाई आग्रह पनि गरेको छ। रास्वपा सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्तालाई आन्दोलन चर्काउन आआफ्नो तयारीमा लाग्न आह्वान गरेकी छन्। पार्टी सभापति लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद थप भएपछि आक्रोशित बनेकी उनले यो सरकारको षड्यन्त्र र तानाशाही प्रवृत्तिका विरुद्ध आन्दोलन छेड्नै पर्ने भन्दै सरकारको विरोध गर्न एक ठाउँमा आउन आग्रह गरेकी हुन्। जिल्ला जिल्लाबाट सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जे शक्ति छ त्यो लिएर आउन गौतमको आह्वान नै थियो। अब यो आन्दोलन नरोकिने चेतावनी दिएकी उनले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुर्दाबादको नाराबाजी समेत लगाउँदै कार्यकर्ता भड्काउन उद्धत देखिएकी थिइन्।
सरकारको यो प्रवृत्ति अति नै भयो, अनुसन्धान गर, हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ हामी। हाम्रो माग यति मात्र हो, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ। र पनि तिमीहरूले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि यो हदसम्म गिरेका छौ। तिमीहरूको घोर भर्त्सना गर्न चाहन्छु। भोलि मर्दाको दिनमा तिमीहरूका मलामीहरू खालि त्यही पार्टीका झोला बोकेका मानिसहरू मात्र हुनेछन्। मर्नु त एक दिन छँदैछ, मृत्यु सत्य हो। तिमीहरूलाई पाप लाग्छ यो अन्याय गरेकोमा, यो अन्यायको तिमीहरूलाई पाप लाग्छ।
यता रवि छुटाउ अभियानका कमान्डर समेत रहेका रास्वपा उपसभापति डोलप्रसाद अर्यालले पनि निकै आक्रामक शैलीमा सरकारको आलोचना गरेका छन्। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले गरेको दमनलाई लिएर राज्यको ठाडो हस्तक्षेप भएको उनको ठहर छ। साथै उनले आफूहरूले निरन्तर खबरदारीका कार्यक्रम गर्ने भन्दै सरकारलाई राजनीतिक प्रतिशोधबाट माथि निस्किएर रविलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका छन्। यसरी सभापति रवि पक्राउपछि निरन्तर रूपमा सडकमा सङ्घर्ष गर्दै आएको रासपाले आन्दोलनका कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि लैजाने बताए पनि ठोस कार्ययोजना बनाउन नसक्दा पनि अलमलमा परेको देखिन्छ। जसरी पोखरामा अन्य जिल्लाबाट कार्यकर्ता बोलाएर सडकमा उतारेको छ, त्यसरी कति समयसम्म जाने भन्नेमै पार्टी अलमल देखिन्छ। एकातिर आन्दोलन चलिरहँदा पार्टीभित्रै पनि असन्तुष्टि बढेको विश्लेषण भइरहेको छ। जसरी डीपी अर्याल सहितका नेताहरूले प्रधानमन्त्री ओली, गृहमन्त्री लेखकलाई भेट्दै परराष्ट्र मन्त्री आर्जुलाई भेटका लागि समय माग गरेको कुराहरू बाहिर आएको थियो। त्यो विषयलाई लिएर नै रासपाभित्र असन्तुष्टिहरू देखिएको बताइन्छ। खास गरी एउटा समूहको नेतृत्व स्वर्णिम वाग्ले र अर्को समूहको नेतृत्व डीपी अर्यालले गरेको पनि बताउन थालिएको छ, जसले गर्दा रवि बचाउ आन्दोलन कसरी जान्छ र यसको व्यवस्थापनमा नेताहरू कसरी सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ।
दर्शकबिन, यो थियो रासपाको आन्दोलन र रवि पक्राउ परिसकेपछि निरन्तर रूपमा रासपाका नेता कार्यकर्ताले दिएको अभिव्यक्ति। दर्शकबिन, यहाँका आफ्नो विचार पनि, यहाँका विचारहरू पनि कार्यक्रममा समेट्न सक्नुहुनेछ। यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गरेर हामीसँग यहाँले प्रत्यक्ष रूपमा संवाद पनि गर्न सक्नुहुनेछ। आफ्ना विषयवस्तु, आफ्ना धारणाहरू राख्नका लागि हामीले यहाँलाई टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराएका छौँ। त्यो नम्बरमा यहाँहरूले टेलिफोन गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्दै आफ्ना विषयवस्तु, आफ्नो धारणा साथसाथै आफ्ना समस्या र गुनासोहरू पनि राख्न सक्नुहुनेछ। दर्शकबिन, यो त थियो रास्वपा र रासपाको आन्दोलन सम्बन्धी प्रसङ्ग। अब स्थानीय तहमा रिक्त रहेको उपनिर्वाचनको तयारीमा यति बेला निर्वाचन आयोग लागि परेको छ। आगामी मक्सिर 16 गते हुने 44 स्थानका स्थानीय तहमा रिक्त रहेका मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्यसम्मको निर्वाचनका लागि यति बेला निर्वाचन आयोगले तयारी तीव्र पारेको हो र निर्वाचनका जुन तयारीका कार्यक्रमहरू छ त्यो तयारीका कामहरूलाई निरन्तर रूपमा तयार गरिएको र निर्वाचन आयुक्त अमेरिकाबाट फर्किए लगत्तै थप कार्यक्रमहरू तय गर्ने भनेर निर्वाचन आयोगले जनाएको छ। अर्कोतर्फ दलहरू पनि यति बेला आन्तरिक तयारीमा छन्। विभिन्न स्थानमा रिक्त रहेका अर्थात् 44 स्थानमा रिक्त रहेका ठाउँहरूमा कस्तो उम्मेद्वार उठाउने भनेर यति बेला राजनीतिक दलहरूले आफ्नो दलगत रूपमा विवरणहरू माग गरेको छ केन्द्रले र सोही अनुसार स्थानीय र वडा स्तर तहसम्मै यति बेला को उम्मेद्वार बन्ने र कसको जितको सम्भावना कति रहन्छ भनेर यति बेला छलफल भइरहेको अवस्था छ। यसैबीच काठमाडौँ उपत्यकामा किर्तिपुर नगरपालिकामा मेयरका लागि उपनिर्वाचन हुँदैछ, जहाँको उपनिर्वाचनका लागि यति बेला सबैको ध्यान केन्द्रित भएको छ। हुन त सङ्घीय राजधानी रहेकै जिल्लाको नगरपालिकामा उपनिर्वाचन हुँदै गर्दा सम्पूर्ण शक्ति नै त्यहाँ केन्द्रित हुने देखिन्छ, जसका लागि त्यहाँ नेकपा एमाले आफ्नो उम्मेद्वार तय गरिसकेको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रले पनि उम्मेद्वार तय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उम्मेद्वार छनौट गरिसकेको छ। नेपाली काङ्ग्रेसले भने 11 जनाको नाम सिफारिस गरेर प्रदेश कमिटीमा पठाएको छ र त्यहाँबाट अब नाम छनौट हुने भनेर बताइएको छ। त्यसैगरी यता नयाँ शक्तिको रूपमा, नयाँ विचारको रूपमा आफूलाई स्थापित गरेको भन्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचनमा लड्ने भएको छ र उपनिर्वाचनका लागि उसले अब उम्मेद्वारहरूको छनौटको काम अगाडि बढाएको छ र जस अनुरूप एकातर्फ रवि रिहाईको माग गर्दै आन्दोलन गरिरहेको रास्वपा, अर्कोतर्फ भने स्थानीय तहको रिक्त स्थानका लागि उम्मेद्वार छनौटका लागि आफ्नो प्रक्रियाहरू अगाडि बढाएको छ। सम्भवतः आज बेलुका अर्थात् अथवा भोलि बिहानसम्म उम्मेद्वारहरूबारे टुङ्गो लगाउने रासपाको तयारी छ र सोही अनुसार रासपाले त्यो तयारी गरिरहेको अवस्था छ। दर्शकबिन, त्यसो बताउँदै गर्दा निर्वाचन आयोगले पनि आफ्नो तयारीलाई तीव्र पारेको छ र तयारीलाई जुन गतिमा लैजानु पर्ने हो, जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो अनुसार व्यवस्थापन गरेको भनेर निर्वाचन आयोगले पनि बताएको छ। दर्शकबिन, यहाँहरूलाई हामीले स्थानीय तहको निर्वाचन र यसका लागि निर्वाचन आयोग र दलहरूले गरेको तयारी सम्बन्धी प्रसङ्ग उठान गरिरहेका छौँ र खास गरी 44 स्थानमा स्थानीय तहमा रिक्त रहेका 44 स्थानमा यति बेला निर्वाचन हुने भएको छ मक्सिर 16 गते र त्यसका लागि यति बेला राजनीतिक दलहरू र निर्वाचन आयोग भने तयारी अवस्थामा रहेको छ। दर्शकबिन, यो विषय उठान गर्दै गर्दा यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। उहाँले आफ्ना विचार अथवा समसामयिक घटनाक्रम विषयवस्तुमा आफ्ना विचार राख्नको लागि हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए रविको बारेमा अब एउटा कुनै क्यामेरा त होइन, लेनदेनै रहेछ भने पनि त्यत्रो त्यो कहिले उहाँ लाने कहिले उहाँ लाने, त्यो आतङ्ककारीलाई घुमाए जस्तो घुमाए। लेनदेन लिएकै रहेछ भने पनि अब उसको जयजथाबाट लिन पाउँछ होइन। त्यहाँ चाहिँ पुलिसको चाहिँ अफिसर फेर्ने, सिडिओ फेर्ने जब गरियो आफै चाहिँ आत्तिएर उसलाई कहिले उता कहिले उता लाने काम गरे। गलत गरे नभए त्यसरी आत्तिनु पर्दैन थियो। लेनदेनमा त्यत्रो हैजा मचाउनु पर्दैन थियो यिनीहरूले होइन। जेठाबाट यताउति रोका गरेर लिन सकिन्छ, तर यो ज्यानमारालाई घुमाए भन्दा बढी घुमाएको हुनाले जनताहरू अलिकति रिसाएका छन् भन्न चाहन्छु।
हजुर, यहाँको परिचय पनि दिनुहोस् न।
भवनाथ गौतम, पेप्सी कोलाबाट,
दर्शकबिन हामीसँग
पेप्सी कोलाबाट भवनाथ गौतम।
हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो काठमाडौँको पेप्सी कोलाबाट। उहाँले जसरी रास्वपा सभापति रवि लामिछानेलाई अहिले अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको छ र अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ, यो विषयमा आफ्ना धारणा राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, यहाँले पनि समसामयिक घटनाक्रम, समसामयिक विषयवस्तु अथवा आफ्नो स्थानीय तहमा भए गरेका विभिन्न विषयमा आफ्नो अभिव्यक्ति राख्न चाहनुहुन्छ र समस्याहरू उठान गर्न चाहनुहुन्छ भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा हामीसँग संवाद गर्न सक्नुहुनेछ। दर्शकबिन, हामी प्रसङ्ग उठाउँदै थियौँ स्थानीय तहमा रिक्त रहेको स्थानीय तहको उपनिर्वाचन र उपनिर्वाचनका लागि निर्वाचन आयोगले गरेको तयारी र दलहरूले गरेको तयारी सम्बन्धी प्रसङ्ग। यसै विषयमा निर्वाचन आयोगका सहप्रवक्ता दुर्गा प्रसाद चालिसेले अहिले कसरी निर्वाचन आयोगले रिक्त रहेका स्थानीय तहको उपनिर्वाचनमा तयारी थालेको छ भन्ने प्रसङ्गमा हामीले उनलाई सोधेका छौँ र हेरौँ निर्वाचन आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसेको यो भनाइ।
अब हाम्रो यो निर्वाचन जुन 44 स्थानमध्ये कोशी प्रदेशमा 9वटा स्थानमा हुँदैछ। त्यो झापामा 1, मोरङमा 1, तेह्रथुम, सुनसरी, ओखलढुङ्गामा 2टा छ जिल्ला समिति प्रमुख र वडाध्यक्ष, उदयपुरमा 2टा वडाध्यक्ष गरी 9 पद चाहिँ कोशी प्रदेशमा। त्यसै मधेस प्रदेशमा 7 स्थानमा चुनाव हुँदैछ। सप्तरी जिल्लामा एउटा, सप्तरी जिल्लामा 2टा, धनुषामा एउटा, महोत्तरीमा एउटा, रौतहटमा 3वटा र 3वटा छ भने बागमती प्रदेशमा पनि 7वटा स्थानमा हुँदैछ। त्यसमा दोलखामा एकजना, काठमाडौँमा 4जना, एउटा प्रमुख र 3टा वडाध्यक्ष, त्यसपछि नुवाकोटमा एकजना र मकवानपुरमा एकजना गरी 7जना बागमती प्रदेशमा र गण्डकी प्रदेशमा एकजना मात्र, एउटामा रिक्त छ गोर्खामा एउटा वडाध्यक्ष मात्रै निर्वाचन हुँदैछ भने लुम्बिनीमा 6जना, गुल्मीमा एकजना, रोल्पामा एकजना, बर्दियामा एकजना, रुकुम पूर्वमा पूर्व भाग रुकुममा 2जना र कपिलवस्तुमा एकजना अथवा एक स्थानमा त्यो 6 भयो। त्यसपछि कर्णाली प्रदेशमा 8 स्थानमा हुँदैछ। दैलेखमा 2वटा, कालीकोटमा एउटा, जाजरकोटमा 2टा, डोल्पामा एउटा, हुम्लामा एउटा र रुकुम पश्चिममा एउटा छ भने सुदूरपश्चिममा पनि 6 स्थानमा छ। त्यसमा बाजुरा, बझाङ, डोटी, दार्चुला, कैलाली, कञ्चनपुर सब स्थानमा एक एकवटा छ। त्यसमध्ये कैलालीमा जिल्ला समन्वय समिति प्रमुखको निर्वाचन छ भने अन्य 5वटा स्थानमा चाहिँ एकजना उपाध्यक्ष बाजुरामा र अन्य 4 स्थानमा चाहिँ वडाध्यक्षहरू गरी जम्मा जम्मी 33 जिल्लाका 44 स्थानहरूमा निर्वाचन हुँदैछ। आजको मितिसम्म कार्तिक 21 सम्म रिक्त भएका पदहरूको विवरण मैले यहाँलाई प्रस्तुत गरेँ। अब त्यो त होला, शान्तिपूर्ण नै होला भन्ने अब हाम्रो आयोगको अपेक्षा हो, किनभने नेपाल सरकारको सहकार्यमा नेपाल सरकारले नै घोषणा गरेको विषय हो र सरकारको सहयोग आवश्यक छ। मिडिया र नागरिक समाज, मतदाता, आम मतदाता, राजनीतिक दल सबैको सहयोगमा सम्पन्न हुने हो र त्यस्तो कुनै थ्रेट अरू त्यस्तो निर्वाचनलाई बिथोल्ने त्यस्तो खालको अनुमान छैन। त्यो आकलन त अब गृह मन्त्रालयले पनि गरेको होला, नेपाल सरकारले पनि गरेको होला।
निर्वाचन आयोग कसरी लागेको छ र के के तयारी गरेको छ भन्ने प्रसङ्ग उठान गर्दै गर्दा हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
निर्वाचन आयोग कसरी लागेको छ र के के तयारी गरेको छ भन्ने प्रसङ्ग उठान गर्दै गर्दा हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो आफ्ना विचार अभिव्यक्त गर्नका लागि, उहाँसँग हामी सम्पर्कमा रहन सकेनौँ र हामी पुनः उहाँसँग संवाद गर्ने प्रयत्न गर्छौँ। दर्शकबिन, हामीले यहाँहरूलाई बताएका थियौँ निर्वाचन आयोगले जसरी रूपमा आगामी मक्सिर 16 गते रिक्त रहेका स्थानीय तहका उपनिर्वाचनको लागि जुन किसिमको तयारी गरेको छ, अर्कोतर्फ दलहरूले पनि सोही किसिमको तयारी गरिरहेका छन् र यति बेला अब कुन स्थानमा कुन स्थानीय तहमा रिक्त रहेको ठाउँमा कुन उम्मेद्वार उठाउने भनेर यति बेला खास गरी प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरू यति बेला आन्तरिक तयारीमा छन् र उम्मेद्वार छनौटको प्रक्रियाहरू उनीहरूले अगाडि बढाइरहेका छन्। दर्शकबिन, यो प्रसङ्ग जोड्दै गर्दा यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पटक पटक ठुलो परिणाममा सुन भित्रिएको र सुन प्रहरीले नियन्त्रणमा लिएको घटना कुनै नौलो पनि होइन। यद्यपि जसरी प्रतिबन्ध लगाइएको छ, त्यो प्रतिबन्ध लगाइएको जुन परिणामको प्रतिबन्ध लगाइएको छ त्योभन्दा बढी सुन विमानस्थलमा ल्याउनेहरूलाई यति बेला प्रहरीले नियन्त्रणमा लिने गरेको छ र सोही प्रकरणमा आज मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो सुनसहित 3 जना विदेशी नागरिकहरू पक्राउ परेको अवस्था छ। दर्शकबिन, यो सुन पक्राउ परेको विषयलाई हामी एकैछिनमा उठाउँछौँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ यहाँ। हजुर नमस्कार।
3 जना विदेशी नागरिकहरू पक्राउ परेको अवस्था छ। दर्शकवृन्द, यो पक्राउ परेको विषयलाई हामी एकैछिनमा उठाउँछौँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार।
विदेशी नागरिकहरू पक्राउ परेको अवस्था छ।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ र आफ्नो विचार अथवा धारणा के छ त्यो राखिदिनु होला। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, उहाँसँग संवाद गर्ने हामी प्रयत्न गरिरहेका छौँ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो सुनसहित 3 जना विदेशी नागरिक पक्राउ परेको प्रसङ्ग उठान गर्दै गरेका थियौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिकहरू पक्राउ परेका हुन्। उनीहरूलाई मङ्गलबार साँझ पक्राउ गरिएको भनेर बताइएको छ। पक्राउ पर्नेमा चिनिया नागरिक जेहान छोङ र म्यानमारका साङ दाइङ चुइङ र यी जोङ फु रहेका छन्। उनीहरूलाई भन्सार ब्यारेज क्षेत्रमा रिचेक अर्थात् पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको अवस्थामा लुकाइएको अवस्थामा ल्याइएको सुन पक्राउ गरेको हो र नियन्त्रणमा लिएका तिनैजनालाई आवश्यक अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा राखिएको त्यहाँको सशस्त्र प्रहरीले जनाएको छ। दर्शकबिन, यो त भयो मङ्गलबार साँझ मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको सुन सम्बन्धी प्रसङ्ग। नेपालमा क्विन्टलका क्विन्टल अर्थात् किलोका किलो सुनहरू भित्रिने गरेका छन् र सुन प्रकरणमा नै केही व्यक्तिहरू पक्राउ परेका छन्। ठुला भनिएका राजनीतिक दलको साँठगाँठ रहेका केही व्यक्तिहरू, केही राजनीतिक दलका व्यक्तिहरू समेत सुन तस्करीको आरोपमा पक्राउ परेका छन् र उनीहरू पुष्टि भएर यति बेला जेल सजाय काटिरहेको अवस्था छ। अर्कोतर्फ यसरी अवैध रूपमा सुन भित्र्याउने क्रम धेरै वर्ष पहिलादेखि नै रहे पनि सरकारले यसलाई नियन्त्रण गर्न अनेक प्रयत्न गरिरहे पनि यो भने नियन्त्रण हुन सकेको छैन। समय समयमा सुन नेपाल भित्रिरहेको छ अवैध रूपमा। यो सम्बन्धी हामी नेपालमा यसरी अवैध रूपमा सुन भित्रिनुको कारण र पक्राउ परेका नागरिकहरू जति छन्, पक्राउ पर्ने व्यक्तिहरू जति छन्, तिनीहरूलाई कानुनी दायरामा ल्याइसकेपछि पनि किन पटक पटक नेपालमा सुन भित्रिन्छ, अवैध रूपमा भित्रिएको सुन र त्यसमा पक्राउ परेका व्यक्तिहरूलाई कस्तो कारबाही हुन्छ र खास गरी नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर सुन तस्कर गर्ने भनेर भनिन्छ, वास्तविकता के हो र नेपालमा सुनको तस्करी किन भइरहेको छ, यो विषयमा हामी नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लसँग केही कुराकानी गरेका छौँ। अबको क्रममा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लको यो अभिव्यक्ति।
मैले सामान्य रूपमा लिन्छु म त। मैले धेरै पहिलादेखि भन्दै आएको कि जुन इन्डियाको जुन डिमान्ड छ नि सुनको, त्यो डिमान्ड फुलफिल हुनको लागि सुन काहीँ न काहीँबाट आउनुपर्छ।
र उनीहरूको दृष्टिकोणमा के हो भनेपछि जुन भारतमा सुन आउँछ त्यसको ठुलो बाटो भनेको एउटा नेपाल हो, अर्को चाहिँ बङ्गलादेश हो र त्यो बाहेक अरू बाटाहरू पनि छन् होइन। त्यसले गर्दा के भन्छ यो चाहिँ मलाई चाहिँ अचम्मै लाग्दैन। अनि यसको त सिम्पली छ कि तपाईँको एउटा के हुन्छ भनेपछि जो तस्करीका जुन माध्यमहरू तस्करहरूले विभिन्न समयमा चाहिँ परिवर्तन गरिराख्नुपर्ने हुन्छ। त्यसको कारण के भनेपछि अब चाहिँ ब्रेक सुमा योभन्दा पहिला समातियो होइन, या कुनै तरिका लुकाएर लिएर आएको योभन्दा पहिला समातियो, त्यो भएपछि के हुन्छ सुरक्षा निकायको ध्यान चाहिँ त्यही चिजमा बढी हुन्छ, या सुरक्षा निकाय भनौँ या हामीहरू तपाईँको भन्सारका व्यक्तिहरू भनौँ उनीहरूको ध्यान त्यतातिर जान्छ। त्यो अनुसार के हुन्छ भने चाहिँ उनीहरूले तस्करी गर्ने माध्यम डाइभर्ट पनि गर्छ। र एउटा तपाईँलाई अर्को पनि हामीले के हेर्नुपर्छ भनेपछि जस्तै कुनै बाटोबाट यो तस्करी फ्रिक्वेन्टली भइरहेछ, मानौँ एयरपोर्टबाट फ्रिक्वेन्टली भइरहेछ भनेपछि उनीहरूले के गर्छ भने चाहिँ कार्गो, कहिले कार्गो युज गरिदिने, कहिले उनीहरूले तपाईँको जुन यतातिर छ नि यो हाम्रो उत्तरका नाकाहरू युज गरिदिने। यो के हो भनेपछि उनीहरूले आफ्नो सुविधाअनुसार र उनीहरूको जुन काम गराइ जुन एक्सपोज हुन्छ नि, काम गर्ने तरिका एक्सपोज हुन्छ या लुकाउ छुपाएको तरिकाहरू एक्सपोज हुन्छ, समय समय उनीहरूले चेन्ज गरिरहेको छ। तर एयरपोर्टमा हामी हेरौँ जुन किसिमको सुनहरू आइरहेको छ त्यो नै सबै होइन, किनकि सुन यहाँबाट आउनु छ आउनु छ र इन्डिया जानु छ जानु छ। जुन पक्राउ परिरहेको छ यो सङ्ख्या भनेको एकदमै सानो सङ्ख्या हो होइन। त्यसले गर्दा के हो भनेपछि एयरपोर्टमा यता कता पक्रिनु भनेको मलाई चाहिँ अचम्म लाग्दैन। फेरि एउटा चिज हामीले प्रश्न के बुझ्नुपर्छ भनेपछि नेपालमा जुन सुन आउने माध्यम भनेको सबभन्दा ठुलो उत्तरबाट आउँछ, त्यो पनि ल्यान्ड रुटबाट बढी आउँछ। र त्यसमा हामीहरूले पहिलादेखि भन्दै आएको र देख्यो पनि के छ भने एउटा नेपालीले मात्रै गर्दैन, त्यसमा भारतीय पनि इन्भल्भ भएका हुन्छन्, लगानी त उतातिरको छ नि त। त्यसमा नेपालीहरूको माध्यम बिचमा नेपालको भूमिका के हो भनेपछि उत्तर र बिचको दक्षिणको बिचमा कनेक्ट गराइदिने नेपालीहरूको भूमिका हो त्यो। त्यसले गर्दा के छ भनेपछि पारीतिर चाइनिज जुन व्यापारीहरू छन् उनीहरूको इन्भल्भमेन्ट छ र जुन यो नेपाल त्रिभुवन विमानस्थलमा जुन 5 किलो कति फेला परेको छ नि त्यसमा पनि तपाईँले हेर्नुभयो चाइनिज फेला परेको छन्। र अर्कोतिर हामीले हेरौँ, हुन त केही समयदेखि रोकिएको छ यो, किनकि विदेशबाट सुन आउनुको लागि यहाँबाट पैसा बाहिर जानै पर्छ, विदेशी रकम बाहिर जानै पर्छ। तपाईँले हेर्नुभयो होला। अब नेपाल भनेको फेरि सबै सुन किन्नको लागि नेपालबाट बाहिर पठाइने विदेशी मुद्राले मात्रै त्यो कभर गर्दैन फेरि, त्यसको लागि ठुलो पैसा जाने भनेको बाहिरबाट हो र नेपाली जुन व्यापारीहरू छन् उनीहरूले उपलब्ध गराइदिने भनेको यो के भन्छ विदेशी मुद्रा हो। र तपाईँले योभन्दा पहिलाको के डाटाहरू हेर्नु, सबभन्दा बढी यो विदेशी मुद्रामा पक्राउ परेका चाइनिज व्यापारीहरू छन् कि, चाहे त्यो एयरपोर्टमा समाति होलान्, थानकोटमा होलान् या चिनिया नाकामा होलान्, विभिन्न ठाउँमा जति जे देखिरहेको चाइनिजहरू छन्। त्यसले गर्दा के हो भनेपछि त्यसले जुन यो ग्रुप छ त्यसको इन्भल्भमेन्ट काहीँ काहीँ न काहीँ चाहिँ प्रुभ गर्छ। त्यसले गर्दा के भन्छ अचम्मै यो यिनीहरूले प्रयोग गर्ने हो। अब चाइनिज प्रयोग गरे, कहिले तपाईँको गोरा व्यक्तिहरू प्रयोग गर्छन्, कहिले भारतीय नागरिकहरू प्रयोग गर्छन् होइन, त्यो शङ्का हटाउनको लागि हो त्यो हो होइन। एयरपोर्टमा त के हो भने तपाईँको पहिलो फ्रन्टलाइन भनेको भन्सार हो कि, चाहे त्यो एयरपोर्टमा होला या इभन तपाईँको नाकामा जानुहोस्, पहिलो फ्रन्टलाइन भनेको तपाईँको यो के भन्छ भन्सारै हो। अहिले त के भएको छ भनेपछि त्यहाँ एपिएफ भनेको त भन्सारलाई सहयोग गर्न लागि खटाएको हो नि त, त्यसले गर्दा त्यो फ्रन्टलाइनमा समातेको छ। त्यो चाहिँ के भनेपछि उनीहरूले भूमिका राम्रो अपनाएको यसबाट प्रुभ हुन्छ। तर व्यक्तिमा मात्रै तपाईँले भर गरेर हुँदैन कि, त्यसको लागि साधनहरू छन् कि छैनन्, त्यो किसिमको हामीहरूले के भन्छ सूचना आउने संयन्त्रहरू डेभलप गरेका छौँ कि छैनौँ। अर्को पक्ष हाम्रो एकदम कमजोर छ। कुनै व्यक्ति आयो, तपाईँले प्रोफाइलिङ गर्नुभयो, एकजना समात्यो, तर कतिजना बाहिर निस्के त्यो त हामीलाई थाहा छैन नि त। त्यसले गर्दा के भनेपछि यो व्यक्तिलाई हामीले फोकस गरिरहेको छौँ समात्न या पक्राउ गर्नको लागि, त्योदेखि बाहेक अरूतिर पनि हामीले ध्यान दिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
दर्शकबिन, नेपालमा सुन तस्कर र सुन आउने माध्यमहरू र सुन यति परिणाममा अवैध रूपमा नेपाल आउँदै गर्दा त्यसका माध्यमहरू के के हुन् र नेपालमा भित्रिएको सुन कहाँ जान्छ भन्ने सन्दर्भमा नेपाल प्रहरीका पूर्व डिआइजीसँग गरिएको यो कुराकानीपछि अब हामी कोशी प्रदेशको छोटो प्रसङ्ग उठाउन चाहन्छौँ। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका छन्। उनले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा बुझाएका हुन्। खास गरी बिना जानकारी नै उनी जापान गएका थिए र जापान उनी गइसकेपछि निकै आलोचना भएको थियो। खास गरी मन्त्री परिषद कार्यालय मार्फत जानकारी गराएर उनी जापान जानुपर्ने अर्थात् बिदामा बस्नुपर्ने, तर बिना जानकारी उनी जापान गइसकेपछि उनको चौतर्फी आलोचना भएको थियो र उनले आफूले नैतिकताका रूपमा राजीनामा दिएको भनेर मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा बुझाएका छन्। दर्शकवृन्द, यसो बताउँदै गर्दा नेपालमा पनि आधिकारिक रूपमा टिकटक दर्ता भएको छ, जो सामाजिक सञ्जालको रूपमा पछिल्लो समय निकै लोकप्रिय एपको रूपमा लिइन्छ। त्यो नेपालमा आधिकारिक रूपमा दर्ता भएको अवस्था छ। सरकारले राखेका सबै शर्तहरू पुरा गरेर कानुनी व्यवस्था मान्न तयार भएको भन्दै टिकटक चाहिँ यति बेला अब पूर्ण रूपमा नेपालमा दर्ता भएको अवस्था हो। दर्शकबिन, यसो बताइरहँदा यता देशभर नै डेङ्गुको प्रकोप बढिरहेको छ। 76 जिल्लामा डेङ्गी देखिएको भनेर चिकित्सकहरूले बताएका छन् र गत जनवरी महिना यता मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार 28,212 जनामा डेङ्गु सङ्क्रमण भएको छ र यो 40औं हप्ताको गणना र तथ्याङ्कलाई आधार हेर्दा गत वर्षको तुलनामा कम केस दर्ता भएका छन्। यद्यपि अहिलेसम्म 76वटै जिल्लामा डेङ्गु पुगेको छ र डेङ्गुका बिरामीहरू भेटिएका छन्। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रको यो भनाइ सुनौँ।
मन्त्रालयमा रिपोर्टेड प्रतिवेदन अनुसार चाहिँ हाम्रो 40औं हप्ताको रिपोर्ट हो यो वर्ष। यो वर्ष भन्नाले हाम्रो चाहिँ यो इन्टरनेसनल जनवरीबाट हामीले सुरुवात गर्छौँ। जनवरीबाट 40औं हप्तासम्ममा आउँदाखेरिमा टोटल डेङ्गुको रिपोर्टेड केस भनेको 28,212वटा टोटल केस छ, जसमा चाहिँ डेङ्गु अथवा डेङ्गुसँग सम्बन्धित चाहिँ 12वटा चाहिँ मृत्यु हुन पुगेको छ, डेङ्गु लगायत अथवा अरू कुनै रोगहरू डेङ्गु पनि सँगै भएको हिसाबबाट। र अहिलेसम्म 76वटा जिल्लाहरूमा चाहिँ डेङ्गु देखिया छ। र पछिल्लो यो अक्टोबर महिनाको मात्रै, अहिले नोभेम्बर हामी 5मा छौँ, गएको महिना अक्टोबर महिनामा 9,666वटा केस चाहिँ रिपोर्टेड भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्ष अक्टोबरमा 12,699 केसहरू चाहिँ हामीलाई रिपोर्ट भएको अवस्था थियो। हुम्ला बाहेकको सबै जिल्लाहरूमा देखिया छन्। विशेष गरेर अलि बढी देखिएको भनेको गण्डकी प्रदेश, जति केस छ त्यसको झन्डै 50% चाहिँ गण्डकी प्रदेशमा छ, त्यसपछि बागमती प्रदेश अनि त्यसपछि कोशी प्रदेश हुँदै अन्त चाहिँ अलिक कम देखिन्छ भने जिल्लाको हिसाबमा सबभन्दा धेरै चाहिँ कास्की जिल्लामा, काठमाडौँ, काठमाडौँपछि तनहुँ, पर्वत र ललितपुर र चितवन, यो जिल्लाहरूमा चाहिँ अलि धेरै चाहिँ डेङ्गु केसेसहरू रिपोर्ट भएको अवस्था चाहिँ हो। यसमा कारण त्यति ठुलो छैन। हेर्नुहोस्, मेन कारण भनेको मनसुन पछि, पोस्ट मनसुन भन्छौँ हामी, मनसुन आकाशबाट पानी परेपछि त्यो पानी जम्ने जुन पिरियड छ त्यो पिरियडमा चाहिँ लामखुट्टेको वासस्थान एकदम सुइटेबल टेम्परेचर भएको सिजन पनि भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो धेरै ठुलो पोखरीहरूमा जमेको पानीमा होइन, साधारण किसिमको जस्तो टायरहरू होला, पानीको बिर्कोहरू होला, गमलाहरू होला, एसी पछाडि होला, फ्रिज पछाडि होला, छानाहरू हुन सक्लान्, अथवा कुनै गमला अथवा पानी जम्मा गर्ने 4-5 दिनसम्म हामीले हेरिएन भने घरमा जम्मा गरेको ड्रममा पनि हुनसक्छ। यो चिजहरूमा पानी जम्मा हुन्छ, त्यो चिजमा लामखुट्टेले चाहिँ फुल पार्यो, यो जुन यो डेङ्गु प्रजातिको जुन हुन्छ यसले चाहिँ एडिज भन्ने हुन्छ, यसले फुल पार्यो भने त्यो फुल त्यहाँ पऱ्यो भने त्यो चाहिँ सङ्क्रमित यदि छ भने त्यो सङ्क्रमितले त्यहाँ फुल पार्छ, त्यो सङ्क्रमण भएको सबै अन्डामा पनि यो सङ्क्रमित फैलिन्छ। त्यो भएर यो रोक्न अलिक कठिन भएको कारण पनि त्यही नै हो। तर हामीले विशेष गरी विचार गर्नुपर्ने भनेको पोस्ट मनसुनको पिरियडमा बाहिर खुला ठाउँ भएको पानी जम्ने ठाउँलाई घप्टाइदिनु नै सबभन्दा बेस्ट हो। हामी सबैलाई थाहा छ, बिहान पनि खाना खाएपछि ब्रस गर्नुपर्छ, बेलुकी पनि खाना खाएपछि ब्रस गर्नुपर्छ भन्ने हामीलाई जानकारी छ। तर हामीले प्रयोगमा अथवा व्यवहारमा कति उतार्छौँ भने जस्तै यो धेरै यो विशेष गरेर अझ यो रुरल अथवा गाउँतिर भन्नुभन्दा नि अलि सेमी अर्बन अथवा अर्बन सहरीकरण अथवा बढ्दो सहरीकरण भएको क्षेत्रमा यो बढी देखिया छ। यसलाई हामीले सहरी लामखुट्टे पनि भन्छौँ। त्यही भएर यो के छ, बुझ्दा बुझ्दै मान्छेले नेग्लेक्ट गरेको हिसाबमा पानी जमेको ठाउँले गर्दा यो फैलिरहेछ। अर्को चिज, यसको लार्भाहरू सङ्क्रमित अन्डाहरू रह्यो भने त्यो चिज पछि फेरि त्यही चिज चाहिँ एडल्ट हुँदा अथवा त्यही नै चाहिँ वयस्क हुने बेलामा त्यो सङ्क्रमित छ भने त्यो सङ्क्रमितै रहने भयो। त्यसले गर्दा अलि फैलावट बढी भएको हो। तथ्याङ्कको आधारमा भन्ने हो भने पोहोर हाम्रो जनवरीदेखि डिसेम्बरसम्मको पिरियडमा चाहिँ झन्डै 52,000 केस रिपोर्टेड थियो। अहिलेसम्मको अवस्थामा हेर्ने हो भने मैले अघि पनि भनिसकेका थिएँ, अक्टोबर महिनामा पोहोर 12,699 केस रिपोर्टेड थियो भने यो वर्षमा अक्टोबरमा 9,666 छ। त्यो हामीले हेर्ने हो 12 महिनाको ट्रेन्डमा हेर्ने हो भने कुनै पनि महिना पोहोरको जति एक्सेस भनेको कटेको छैन, तर त्यो कटेको छैन भने ढुक्क हुने अवस्था छैन।
त्यो हिसाबले हामीले यसको लागि सावधानी अपनाउनु पर्छ। सावधानी कहिले अपनाउने त भन्दा यही सिजन हो सबभन्दा मनसुन पछि, अब पानी पऱ्यो दुई चार दिन, दुई चार दिनपछि अझै यो फैलिन सक्ने सम्भावना रह्यो। अहिले फेरि विशेष पानी अलिकति यो बिचमा चाहिँ हाम्रो चाहिँ धेरै पानी पर्यो, बाढी पहिरो पनि गयो, यो पानी अहिले जमिरहेको अवस्था छ अझै पनि, यसमा चाहिँ अझै यो सङ्क्रमण केही समय रहन सक्ने अवस्था रहन्छ। सरकारले चाहिँ हाम्रो ग्रासरुट लेभलदेखि नै हाम्रा स्वास्थ्य संस्थाहरू छन्। हाम्रो ग्रासरुट लेभलमा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, एउटा वार्डमा एउटा स्वास्थ्य संस्था छ, स्थानीय तहहरू 753वटा छन्, प्रदेश 7वटै प्रदेश छन्, सङ्घीय सरकार छ, सबैले आफ्नो आफ्नो तर्फबाट गरेका छ। उदाहरणको लागि माननीय मन्त्रीज्यूकै अध्यक्षतामा 7वटै प्रदेशका स्वास्थ्य हेर्ने मन्त्रालयका मन्त्रीज्यूहरू र सचिवज्यूहरू सहितको यहाँ चाहिँ एउटा बैठक बसेर यो डेङ्गु सङ्क्रमण फैलिनुभन्दा पहिले नै यो चाहिँ अब डेङ्गु सङ्क्रमण फैलिन सक्छ, यसको लागि तयारी बस्नुपर्छ भनेर एक लेभलको कोअर्डिनेसन मिटिङ गर्नुभएको थियो प्रदेशसँग।
दर्शकबिन, यो थियो डेङ्गी सङ्क्रमण र यसको अवस्थाबारे चिकित्सकको भनाइ सम्बन्धी। दर्शकबिन, 77 जिल्लामध्ये 76 जिल्लामा अहिले यति बेला डेङ्गुको सङ्क्रमण बढेको छ र त्यही अनुसार बिरामीहरू पनि भेटिएको अवस्था छ। समग्रमा दर्शकबिन, आज हामीले अमेरिकामा दोस्रो कार्यकालका लागि राष्ट्रपति पदमा डोनाल्ड ट्रम्पको इन्ट्रीदेखि लिएर नेपालको राजनीति, रास्वपाको सडक आन्दोलन, आगामी मक्सिर 16 गते हुने स्थानीय तहमा रिक्त रहेका स्थानीय तहको उपनिर्वाचन, डेङ्गीको सङ्क्रमण लगायत यहाँहरूका अभिव्यक्ति र विचारहरू पनि लिने प्रयास गर्यौँ र आजको लागि छुट्याइएको निर्धारित समय पनि सकिएको छ। न्युज टुडेबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।